आजको भिडियोमा भर्खरै आएको नेपालको मौद्रिक नीति वा भनौँ मोनिटरी पोलिसीको सर्ट हाइलाइट्स चाहिँ लिएर आएको छु र यो नीतिको असर चाहिँ के हुन सक्छ भनेर आज थोरै चर्चा गरौँ है त। यो इयरको हाम्रो बजेटलाई नै सपोर्ट गर्दै इन्फ्लेसनलाई चाहिँ 5% को हाराहारीमा राखेर 6% को आर्थिक वृद्धि हासिल गर्ने चाहिँ टार्गेट छ। यो टार्गेट हासिल गर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि मार्केटमा मनी सप्लाई बढाउनुपर्छ, इकोनोमी चलायमान हुनुपर्छ र त्यसको लागि ब्याङ्किङ च्यानल्सबाट चाहिँ मजाको लोन चाहिँ डिस्पर्स हुनुपर्छ। सो लोन प्रवाहको टार्गेट चाहिँ राष्ट्र ब्याङ्कले 12.5% लिएको छ, जुन चाहिँ अहिलेको पुरानो कर्जाहरू नै नउठिरहेको बेला प्लस यति थोरै इन्ट्रेस्ट रेट हुँदा पनि लोनको डिमान्ड खासै धेरै नभएको बेला यो अचिभ गर्न सकिएला त। र यही कुरालाई सजिलो गर्नको लागि ब्याङ्क रेटलाई चाहिँ 7%बाट घटाएर 6.5 र पोलिसी रेटलाई चाहिँ 5.5%बाट घटाएर 5% कायम गरिएको छ। यसको मतलब ब्याङ्कहरूले चाहिँ राष्ट्र ब्याङ्कबाट सस्तोमा पैसा पाउने हुन्छन्, जसकारण हामीले पनि इन्ट्रेस्ट चाहिँ सस्तोमा पाउने हुन्छौँ। यसबाट के बुझ्न सकिन्छ त भने ब्याङ्कको इन्ट्रेस्ट रेट थप घट्न सक्ने चान्सेस चाहिँ छ है। सो यो बेला चाहिँ it's a good time to be taking loan है। लोन लिनको लागि डिमान्ड मात्र भएर नि भएन, ब्याङ्कको आफ्नो रेगुलेटरी रिक्वायरमेन्ट छुट्याइसकेपछि बल्ल बचेको पैसा चाहिँ लोन दिने हो। त्यसैले पनि ब्याङ्कको लोन दिन सक्ने क्यापेसिटी बढाउनको लागि चाहिँ गुड लोनको प्रोभिजनिङ चाहिँ 1.2%बाट घटाएर 1.10% गरिएको छ। प्लस रेगुलेटरी रिटेल पोर्टफोलियोको सीमा चाहिँ 2 करोडबाट 2.5 करोड बनाइएको छ। यो प्रोभिजनिङ कम हुँदा चाहिँ दिन मिल्ने अमाउन्ट चाहिँ बढ्छ र यो रिटेलको पोर्टफोलियोको सीमा बढाउने भए चाहिँ ब्याङ्कको प्रफिट बढ्न सक्ने प्रोभाबिलिटी हुन्छ। अनि ब्याङ्कको प्रफिट बढ्नु भनेको ब्याङ्कको सेयर प्राइसमा रिफ्लेक्ट हुनु हो। सो बाँकी कुरा यसले के सङ्केत गर्छ त भनेर बुझ्नु नै भयो होला। बिस्तारै हामीले सेयरको लोन चाहिँ ब्याङ्कबाट होइन ब्रोकरबाट लिने व्यवस्था आउँदैछ र यही अगाडि बढाउनको लागि हालसम्म 34वटा ब्रोकरसँग सहमति भइसक्यो भनेर चाहिँ मेन्सन छ। अनि लोनकै कुरा चलिराख्दाखेरि संस्थागत लगानीकर्ताको सेयर लोनको 20 करोडको सीमालाई चाहिँ कम्प्लिटली हटाइएको छ, तर इन्डिभिजुअल इन्भेस्टरको क्याप चाहिँ 15 करोडमा कायम नै छ है। कन्स्ट्रक्सन सेक्टरमा भइरहेको बिजनेसहरूको लागि चाहिँ धेरै सजिलो र खुकुलो बनाइएको छ बाटोहरू। कालो सूचीमा पर्नेदेखि इन्ट्रेस्ट एन्ड प्रिन्सिपल रिपेमेन्ट सबमा सहज गरिदिएको छ मोनिटरी पोलिसीले। यसबाट ब्याङ्कको खराब कर्जाको म्यानेजमेन्टमा चाहिँ अलिकति राहत हुने देखिन्छ। लघुवित्ततिर हेर्दा लोन तिर्न नसकेकोहरूले चाहिँ सर्टेन पर्सेन्ट इन्ट्रेस्ट पेमेन्ट गरेर लोनलाई चाहिँ रिस्ट्रक्चरिङ गर्न मिल्ने व्यवस्था आएको छ। साथै लघुवित्त र तिनको ब्रान्चलाई पनि मर्जर एन्ड एक्विजिसनमा जानको लागि चाहिँ प्रोत्साहन गरिएको छ। ड्राफ्ट या टिटीको माध्यमबाट सामान इम्पोर्ट गर्दा उपलब्ध हुने डलरको सुविधा चाहिँ 35,000बाट बढाएर $50,000 कायम गरिएको छ। एग्रिकल्चर प्रडक्टलाई धितो राखेर कर्जा दिने भएको छ। साथै श्रम स्वीकृति लिएर त्यही ब्याङ्क एकाउन्टबाट चाहिँ रेमिटेन्स पठाउने अस्योरेन्स भएमा बिना धितोको लोन पनि वैदेशिक रोजगारमा जानेले पाउनुहुनेछ। अब विदेश जाँदाखेरि महँगो ब्याजमा पैसा खोज्नु पर्दैन अनि उताबाट चाहिँ अफिसियल च्यानलबाट रेमिटेन्स नै देशमा भित्रिन्छ। अनि चेक बाउन्सलाई मात्र आधार मानेर कालो सूचीमा राखेर ब्याङ्किङ ट्रान्जेक्सन नै रोक्ने व्यवस्थालाई पनि परिमार्जन गर्ने भनिएको छ। र प्राइभेट इक्विटी भेन्चर क्यापिटलको हकमा भने लगानी गरिएको कुनै पनि कम्पनी चाहिँ लोन तिर्न नसकेर ब्ल्याकलिस्टेड भएमा त्यो कम्पनी मात्र ब्ल्याकलिस्टेड हुने भयो। प्राइभेट इक्विटी भेन्चर क्यापिटलहरू चाहिँ ब्ल्याकलिस्टेड नहुने व्यवस्था चाहिँ गरिएको छ। यसले चाहिँ नयाँ स्टार्टअपहरूमा यस्तो फन्ड्सहरूलाई इन्भेस्ट गर्नलाई अरू सहज गरिएको छ। सो यो थियो हाइलाइट्स, मन परेमा सेयर चाहिँ गर्नुहोला।